स्वागत छ यहाँहरूलाई नेपाल विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा। के तपाई नेपाल विद्युत प्राधिकरणमा जागिर खोज्दै हुनुहुन्छ? तयारी कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ? चिन्ता नलिनुस्, आज हामी सम्पूर्ण तयारी प्रक्रिया सरल र प्रभावकारी तरिकामा बुझाउनेछौँ। यदि तपाईलाई यस्तै उपयोगी सामग्री मनपर्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, लाइक र सेयर गर्न नभुल्नुहोस्। अब सुरु गरौँ आजको मुख्य टपिक। प्रश्न नम्बर 1, विद्युत उत्पादनको क्षेत्रमा PPA power purchase एग्रिमेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए जलविद्युत कम्पनीलाई अनुदान दिन, बी विद्युत खरिद बिक्री सम्झौता गर्न, सी जलविद्युत आयोजनाको लागत निर्धारण गर्न, सी सरकार र निजी क्षेत्र बीच साझेदारी बनाउने। उत्तर चाहिँ अप्सन बी विद्युत खरिद बिक्री सम्झौता। PPA एक कानुनी सम्झौता जस अन्तर्गत उत्पादित विद्युत खरिद गर्ने कम्पनी जस्तै एनईए र उत्पादन गर्ने कम्पनी बीच सम्झौता गरिन्छ। प्रश्न नम्बर 2, निम्नमध्ये कुन जलविद्युत आयोजना राउन्ड अफ रिभर प्रकार हो? अप्सन ए माथिल्लो तामाकोशी, बी बुढी गण्डकी, सी मध्य भोटेकोशी, डी पश्चिमी सेती। उत्तर चाहिँ अप्सन सी मध्य भोटेकोशी, किनभने रन अफ रिभर आयोजना नदीको प्रवाहमा निर्भर रहन्छ र यसमा ठुलो जलाशय हुँदैन। मध्य भोटेकोशी 102 मेगावाट क्षमताको आयोजना हो। प्रश्न नम्बर 3, नेपाल ऊर्जा क्षेत्र अनुसार परियोजना NEESP कुन संस्थाको सहयोगमा सञ्चालित छ? अप्सन ए विश्व बैंक, बी अन्तर्राष्ट्रिय मुद्रा कोष, सी एसियाली विकास बैंक, डी युरोपियन युनियन। उत्तर चाहिँ अप्सन ए विश्व बैंक। NEESP विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालन भइरहेको परियोजना हो जसले विद्युत प्रसारण र वितरण प्रणाली सुधार गर्ने सहयोग गर्छ। प्रश्न नम्बर 4, सरकारी सेवा ऐन अनुसार नेपाल विद्युत प्राधिकरणका कर्मचारीको प्रवर्धनमा मुख्य आधार के हो? अप्सन ए कार्य अनुभव मात्र, बी कार्य सम्पादन मूल्याङ्कन र परीक्षा, सी माथिल्लो अधिकारीको सिफारिस, डी सेवा अवधिको अवधि मात्र। उत्तर चाहिँ अप्सन बी कार्य सम्पादन मूल्याङ्कन र परीक्षा। सरकारी सेवा ऐन अनुसार प्रवर्धनका लागि कार्य सम्पादन मूल्याङ्कन परीक्षा र अनुभव मुख्य मापदण्डहरू हुन्। प्रश्न नम्बर 5, सरकारी संस्थामा गुड गभर्नन्स सुशासन लागू गर्ने निम्नमध्ये कुन महत्त्वपूर्ण तत्त्व हो? अप्सन ए पारदर्शिता, उत्तरदायित्व, सहभागिता, बी कर्मचारीलाई स्वतन्त्र निर्णय गर्ने अधिकार दिनु, सी कर्मचारीको तलब वृद्धि गर्नु, डी राजनीतिक हस्तक्षेप बढाउनु। उत्तर चाहिँ अप्सन ए पारदर्शिता, उत्तरदायित्व, सहभागिता। सुशासनका मुख्य आधारहरू पारदर्शिता, उत्तरदायित्व, जनताको सहभागिता, नियम कानुनको पालन र दक्षता हुन्। प्रश्न नम्बर 6, जिरो बेस्ड बजेटिङ भन्नाले के बुझिन्छ? अप्सन ए अघिल्लो वर्षको बजेट आधार मानेर नयाँ बजेट बनाउने प्रक्रिया, बी प्रत्येक आर्थिक बजेटको शून्यबाट सुरु गर्ने विधि, सी राज्यको ऋण व्यवस्थापन सम्बन्धी बजेट, डी सरकारद्वारा तोकिएको अनिवार्य बजेट प्रणाली। उत्तर चाहिँ अप्सन बी प्रत्येक आर्थिक वर्षको बजेट शून्यबाट सुरु गर्ने विधि। जिरो बेस्ड बजेटिङ ZBB अन्तर्गत प्रत्येक विभागले आफ्नो बजेट नयाँ योजनाको प्राथमिकता आधारमा पुनः गणना गर्छ। अघिल्लो वर्षको बजेटलाई आधार मानिँदैन। प्रश्न नम्बर 7, विद्युत प्राधिकरणमा रेभिन्यू लिकेज राजस्व चुहावट नियन्त्रण गर्ने निम्नमध्ये कुन उपाय सबैभन्दा प्रभावकारी हो? अप्सन ए विद्युत महसुल र दर बढाउनु, बी प्राधिकरणको कर्मचारी सङ्ख्या बढाउनु, सी स्मार्ट मिटर प्रविधि लागू गर्नु, डी ठुला उद्योगलाई बढी विद्युत आपूर्ति गर्नु। उत्तर चाहिँ अप्सन सी स्मार्ट मिटर प्रविधि लागू गर्नु। स्मार्ट मिटर प्रविधिले विद्युत चोरी र अपचलन नियन्त्रण गर्ने मद्दत गर्छ जसले विद्युत महसुल चुहावट कम गर्छ। प्रश्न number 8, supervisor control and data acquisition SCADA प्रणाली विद्युत प्राधिकरणमा कुन उद्देश्यका लागि प्रयोग गरिन्छ?
अप्सन ए कर्मचारी प्रशासन व्यवस्थापन, बी विद्युत आपूर्तिको अनुगमन र नियन्त्रण, सी कार्यालय पत्रचार नियन्त्रण, डी ग्राहक सेवा सुधार। उत्तर चाहिँ अप्सन बी विद्युत आपूर्तिको अनुगमन र नियन्त्रण। SCADA प्रणाली रियल टाइम डेटा सङ्कलन गर्ने प्रयोग गरिन्छ, जसले विद्युत प्रसारण र वितरणको अनुगमन गर्न सहयोग गर्छ। प्रश्न नम्बर 9, यदि कुनै ग्राहकको विद्युत महसुल अनलाइन प्रणालीबाट भुक्तानी गर्दा कटौती भएन भने विद्युत प्राधिकरणले कुन विधि अपनाउनु उपयुक्त हुन्छ? अप्सन ए ग्राहकलाई पुनः भुक्तानी गर्न आग्रह गर्ने, बी सिस्टममा समस्या खोजी तुरन्त सुधार गर्ने, सी ग्राहकको लाइन काट्ने, डी सो समस्यालाई व्यवस्था गर्ने। उत्तर चाहिँ अप्सन बी सिस्टममा समस्या खोजी तुरन्त सुधार गर्ने। अनलाइन भुक्तानी प्रणालीमा देखिएका समस्याहरूलाई तुरन्त समाधान नगरेमा ग्राहकहरूमा अविश्वास बढ्न सक्छ। प्रश्न नम्बर 10, विद्युत महसुल छुटका लागि कुन वर्गका ग्राहकहरू योग्य हुन्छन्? अप्सन ए औद्योगिक तथा व्यापारी वर्ग, बी सरकारी निकाय मात्र, डी निम्न आय भएका ग्राहक तथा कृषक, डी सबै ग्राहकलाई समान छुट लागू हुन्छ। उत्तर चाहिँ अप्सन सी निम्न आय भएका ग्राहक तथा कृषक। सरकारले कृषि, निम्न आय भएका परिवारहरू र सार्वजनिक सेवाका क्षेत्रमा छुट प्रदान गर्छ, जसले तिनको विद्युत प्रयोगलाई सहज बनाउँछन्। प्रश्न नम्बर 11, नेपाल सरकारको राइट टु इन्फर्मेसन RTI अनुसार कुनै सरकारी निकायले सूचना उपलब्ध गराउनु पर्ने अधिकतम समय सीमा कति दिन हो? अप्सन ए 7 दिन, बी 15 दिन, सी 30 दिन, डी 45 दिन। उत्तर चाहिँ अप्सन बी 15 दिन। सूचना प्राप्त गर्ने हक RTI 2064 अनुसार नागरिकले अनुरोध गरेपछि 15 दिनभित्र सूचना अनिवार्य दिनुपर्छ। प्रश्न नम्बर 12, सार्वजनिक प्रशासनमा डेलिगेसन अफ अथोरिटीको मुख्य उद्देश्य के हो? अप्सन ए कर्मचारीलाई स्वतन्त्रता दिन, बी उच्च व्यवस्थापनको कार्यभार घटाउने, सी नीति निर्माणको अधिकार तलका तहमा हस्तान्तरण गर्ने, डी प्रशासनिक कार्य दक्ष बनाउन। उत्तर चाहिँ अप्सन डी प्रशासनिक कार्य दक्ष बनाउन। डेलिगेसन अफ अथोरिटी अधिकार परियोजनाको उद्देश्य निर्णय प्रक्रियालाई छरितो बनाउनु हो। प्रश्न नम्बर 13, नेपाली विद्युत प्राधिकरणमा इन्टर्नल अडिटको मुख्य उद्देश्य के हो? अप्सन ए कम्पनीको आम्दानी बढाउने, बी कर्मचारीको गतिविधि नियन्त्रण गर्ने, सी आर्थिक अनियमितता रोक्न अनुगमन गर्ने, डी ठूला परियोजनामा लगानी गर्ने सुझाव दिने। उत्तर चाहिँ अप्सन सी आर्थिक अनियमितता रोक्न अनुगमन गर्ने। इन्टर्नल अडिट संस्थाको वित्तीय पारदर्शिता र आर्थिक अनुसन्धान सुनिश्चित गर्ने गरिन्छ। प्रश्न नम्बर 14, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको रेभिन्यू कलेक्सन इफिसियन्सी सुधार गर्न कुन प्रविधि प्रभावकारी हुन्छ? अप्सन ए म्यानुअल बिलिङ प्रणाली, बी डिजिटल स्मार्ट मिटर प्रणाली, सी मासिक भुक्तानी रोका गर्ने नीति, डी ग्राहकको विद्युत खपत सीमित गर्ने। उत्तर चाहिँ option B digital smart meter प्रणाली। यसले स्वचालित बिलिङ र वास्तविक समयमा निगरानी गर्ने मद्दत गर्छन्। प्रश्न नम्बर 15, नेपाल इलेक्ट्रिक अथोरिटी NEA को ब्यालेन्स सिटमा निम्नमध्ये कुन तत्त्व अन्तर्गत आउँदैनन्? अप्सन ए सम्पत्ति, बी दायित्व, सी आम्दानी, डी शेयर पुँजी। ब्यालेन्स सिटमा एसेट, लायबिलिटिज, इक्विटी समावेश हुन्छ, तर रेभिन्यू आम्दानी हो इन्कम स्टेटमेन्टमा आउँदैनन्। प्रश्न नम्बर 16, कुनै सरकारी संस्थाको बजेट भेरिएन्स भन्नाले के बुझिन्छ? अप्सन ए अनुमानित र वास्तविक खर्च बीचको भिन्नता, बी वार्षिक बजेट वृद्धि दर, सी संस्थाले सङ्कलन गरेको आम्दानी, डी सरकारी अनुदानको रकम। उत्तर चाहिँ अप्सन ए अनुमानित र वास्तविक खर्च बीचको भिन्नता। बजेट भेरिएन्सले बजेट बनाउँदा गरिएको अनुमान र वास्तविक खर्च बीचको अन्तर देखाउँछन्।
प्रश्न नम्बर 17, डबल इन्ट्री एकाउन्टिङ सिस्टमको मूल्य सिद्धान्त के हो? अप्सन ए, प्रत्येक आर्थिक कारोबारको दुईवटा पक्ष हुन्छ। बी, सम्पत्ति मात्र दर्ता गरिन्छ। सी, नगद कारोबार मात्र लेखाजोखा गरिन्छ। डी, लाभ हानि गणना गरिन्छ। उत्तर चाहिँ अप्सन ए, प्रत्येक आर्थिक कारोबारको दुईवटा पक्ष हुन्छ। डबल इन्ट्री सिस्टम अन्तर्गत प्रत्येक कारोबार डेबिट र क्रेडिट गरी दुई ठाउँमा लेखिन्छ। प्रश्न नम्बर 18, कुनै सरकारी संस्थामा क्लाउड कम्प्युटिङ प्रविधि प्रयोग गर्नुको मुख्य फाइदा के हो? अप्सन ए, डाटा सुरक्षित भण्डारण गर्न मिल्छ। बी, इन्टरनेटको आवश्यकता हुँदैन। सी, ह्याकरहरूलाई सजिलो हुन्छ। डी, कागजी फाइलहरू अनिवार्य हुन्छ। उत्तर चाहिँ अप्सन ए, डाटा सुरक्षित भण्डारण गर्न मिल्छ। क्लाउड कम्प्युटिङले सरकारी डाटालाई सुरक्षित र अनलाइन पहुँच योग्य बनाउँछ। प्रश्न नम्बर 19, नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइएमा ERP system किन आवश्यक छ? अप्सन ए, प्रशासनिक कामलाई छिटो पार्न। बी, विद्युत महसुल सङ्कलन गर्न। सी, ग्राहक सेवासँग प्रत्यक्ष सम्बन्ध राख्न। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन डी, माथिका सबै। इन्टरप्राइज रिसोर्स प्लानिङ ERP सिस्टमले लेखा, प्रशासन, ग्राहक सेवा, आपूर्ति श्रृङ्खला व्यवस्थापन आदि कार्यहरूलाई एकीकृत गर्छ। प्रश्न नम्बर 20, नेपाल इलेक्ट्रिसिटी अथोरिटीले प्रयोग गर्ने पावर फ्याक्टर सुधार गर्ने उपकरण कुन हो? Option A transformer, B capacitor bank, C motor, D generator. उत्तर चाहिँ option B capacitor bank. Power factor सुधार गर्न क्यापेसिटर ब्याङ्क जडान गरिन्छ जसले सुरक्षित क्षति कम गर्छ। प्रश्न नम्बर 21, हाइड्रो पावर प्लान्टमा टर्बाइन इफिसियन्सी बढाउन के गर्नुपर्छ? अप्सन ए, पानीको प्रवाह नियन्त्रण गर्नु। बी, टर्बाइनको ब्लेड साफा गर्नु। सी, टर्बाइनको भार घटाउनु। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन डी, माथिका सबै। इफिसियन्सी बढाउन प्रवाह नियन्त्रण, टर्बाइन सफाई, भार व्यवस्थापन आवश्यक हुन्छ। प्रश्न नम्बर 22, नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइएको ट्रान्समिसन लाइन लसको मुख्य कारण के हो? अप्सन ए, विद्युत चोरी। बी, उच्च प्रतिरोध भएको तार प्रयोग गर्नु। सी, लामो दूरीको प्रसारण। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन डी, माथिका सबै। ट्रान्समिसन लसको मुख्य कारणहरू विद्युत चोरी, गुणस्तरहीन तार, लामो दूरीको प्रसारण आदि हुन्। प्रश्न नम्बर 23, स्मार्ट ग्रिड सिस्टमको मुख्य विशेषता के हो? अप्सन ए, ऊर्जा माग र आपूर्ति सन्तुलन गर्ने। बी, वास्तविक समय निगरानी गर्ने। सी, स्वचालित नियन्त्रण प्रणाली। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन डी, माथिका सबै। स्मार्ट ग्रिड प्रणालीले स्वचालित नियन्त्रण, निगरानी, ऊर्जा व्यवस्थापन गर्ने मद्दत गर्छ। प्रश्न नम्बर 24, कुन सङ्गठन नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई नियमन गर्छ? अप्सन ए, नेपाल सरकार। बी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। सी, विद्युत नियमन आयोग। डी, माथिका सबै। उत्तर चाहिँ अप्सन डी, माथिका सबै। एनइएलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय, विद्युत नियमन आयोगद्वारा नियमन गरिन्छ। प्रश्न नम्बर 25, एनइएको प्रमुख उद्देश्य के हो? यसको उत्तर चाहिँ नेपालभर गुणस्तरीय विद्युत सेवा प्रदान गर्नु। धन्यवाद।